लिङ्कमा जाने बित्तिकै अगाडि यस्तो पेज खुल्नेछ र आज एकदमै फरक किसिमको भिडियो लिएर आएको छु म। यो गोल्डन फर्म हो। यो भिडियो चाहिँ कसरी सिम्पल भाषामा कसरी बुझाउन सकिन्छ भन्दा यसमा चाहिँ बर्ड्सहरू हुन्छ। यसमा हामीलाई सुरुमा 300 कोइन बोनस दिएको हुन्छ भने त्यो कोइनले दुईटा जति बर्ड आउँछ र त्यो बर्डले चाहिँ अन्डा पार्छ र अन्डा फेरि यहीँ सेल गरेर हामीले इन्कम गर्ने हो। एकदमै यो 2013 देखि चलेको एप्लिकेसन, एकदमै राम्रो एप्लिकेसन अनि विथड्र पनि दिन्छ। यसमा केही कन्फ्युज यताउति केही छैन। यसलाई सबैभन्दा पहिला तपाईँहरू यस्तो पेजमा खुल्ने बित्तिकै पेजमा सबैभन्दा पहिला अकाउन्ट बनाउनु पर्ने हुन्छ। रजिस्ट्रेसनमा गएर यहाँ यस्तरी गरेर यहाँ रजिस्ट्रेसनमा जानु। रजिस्ट्रेसनमा गइसकेपछि यहाँ तपाईँको युजर नेम अनि इमेल अनि पासवर्ड अनि फेरि रिपिट पासवर्ड गरेर अनि करेन्सी पनि युएस डलरमा हुन्छ। यो यसलाई केही चेन्ज गर्नु पर्दैन र I have read and accept the rule of the project भनेर साइन अप गर्नुहोला। यहाँ टिक लगाएर साइन अप गर्नुहोला। त्यति गरिसकेपछि तपाईँहरूको आइडी बन्छ। एकचोटि सायद कन्फर्मेसन पनि माग्न सक्छ। कन्फर्मेसन माग्यो भने चाहिँ इमेलमा गएर कन्फर्मेसन गर्नु, नत्र भए आइडी बनाउनु। आइडी बनाइसकेपछि लगइन गर्नको लागि यहाँ लगइन एकाउन्ट भनेर यहाँ दिएको छ। अब यो यहाँ लगइन गर्नको लागि यहाँ इमेलमा गएर आफ्नो इमेल हाल्नु। इमेल भन्दा नि यहाँ युजर नेम माग्दो रहेछ क्या हो। अनि यसलाई चाहिँ म एकचोटि गरेर यहाँ पासवर्ड राखेर इन्टर गर्नुपर्ने हुन्छ। इन्टर गर्नु। इन्टर गरिसकेपछि यो खुल्छ। यहाँ भएन भनेको छ। म यहाँ फेरि इमेल राख्छु म र इमेल राखिसकेपछि यहाँ पासवर्ड राख्छु। अब इन्टर गर्छु। मेरो यहाँ इमेल मिलेन भनेको छ। मैले हिजो मात्रै एकाउन्ट बनाएको हो र सायद दुईवटा या तिनवटा जति बर्ड्स किनेर राखेको छु। सेभ गरेँ मैले। सेभ गरिसकेपछि ब्रेभबाट चलाउनुहुन्छ भने सेभ गर्नुभयो भने पासवर्ड खासै बिर्सिने समस्या हुँदैन। ब्रेभबाट चलाउनको अर्को फाइदा पनि के छ भन्दा तपाईँहरूले धेरै एडहरू आउँदैन। एडहरू यसरी आउँछ। यहाँ एडहरू सबै ब्लक गरेर मैले यहाँ यो एउटा मात्रै खोलेको छु, ब्लक स्क्रिप्ट्स भन्ने मात्रै खोलेको छु। अरू सबै एडहरू ब्लक गरेको छु। यहाँ कति एड ब्लक पनि भएको छ। ब्रेभबाट चलाउनको फाइदा यो हुन्छ। म यसलाई हटाउँछु। ब्रेभको चाहिँ यही अगाडिको यस्तो यो आउँछ। यस्तो आयो भने चाहिँ ब्रेभबाट चलायो भने एकदमै सजिलो। म पनि ब्रेभबाटै चलाउँछु। आइडी, युजर नेम, इमेल यो सबै यहाँ आइसकेको छ। अब यहाँ सिल्भर कोइन 94 सिल्भर कोइन छ मसँग, युएस डलर छैन। अब यहाँ ब्यालेन्स पनि देखाइसक्यो भने मेरो यहाँ माथि पनि 94 सिल्भर कोइन छ र यहाँ अप्सनहरू रहेको छ। र म साथीहरू सबैभन्दा पहिला तपाईँहरूलाई के बुझाउँछु भने सबैभन्दा पहिला तपाईँहरूले यहाँ मेरो यहाँ 94 छ, तपाईँहरूको यहाँ 300 कोइन हुनेछ। यो जुन 94 हो यसलाई 300 कोइन हुनेछ। यो 300 को तपाईँ के गर्न सक्नुहुन्छ भन्दा यहाँ बाई बर्डमा गएर तपाईँले यहाँबाट बर्ड किन्ने हो। बर्ड अब हामीले बर्ड भनेको चरा हो, तर हामीले कुखुरा भनौँ। कुखुरा किनेर यही कुखुराले अन्डा पार्छ। अब जस्तो यहाँ 120 रुपियाँ यसको कस्ट यो कुखुराको हरियो ग्रिन बर्ड, अनि यो येल्लो बर्डको यहाँ 120 रुपियाँ र यसरी नै दिएको छ। र हामीले यसमा कति किन्न सक्छौँ भन्ने कुरा हो। र यहाँ सुरुमा 300 कोइन दिएको हुन्छ। त्यो 300 कोइनले 120ले दुईवटा किन्न सकिन्छ। मैले यहाँ सायद बोनस पनि गरेर तिनवटा किनेर राखेको रहेछु। र अनि अब यहाँ एउटा अर्को अफर के हुन्छ भने यहाँ डेली बोनस पनि हुन्छ। यहाँ तल गएर हेर्न सकिन्छ, यहाँ डेली बोनस हो। यो डेली बोनसमा गइसकेपछि यहाँबाट तपाईँलाई दिनको 10 वटा कोइन चाहिँ यसरी आएको छ। यसैलाई यहाँ रिसिभ भइसक्यो 10 कोइन भनेर। म यहाँ यस्तो गरिदिन्छु। अब यहाँ बढेन सायद अहिले हुँदैन, पछि गर्नुपर्ने हुन्छ। 24 घन्टा नपुगेर होला सायद दिएन। के भनेको रहेछ, you receive bonus every 24 hour, bonus is credit in silver coin to the account for purchase.
यो चाहिँ the sum of bonus is generated normal randomly from 10 to 100 silver coin भनेको छ। You will be able to receive next bonus भनेको छ। 6 घन्टा 55 मिनट 54 सेकेन्ड पछि मात्रै दिने रहेछ। मैले यो 24 घन्टा पनि भएको छैन आइडी बनाएको। ल अब मैले सिधै तपाईँहरूलाई एकदमै यो अलि बुझ्न गाह्रो छ, यो हेर्ने बित्तिकै कसरी गर्ने होला जस्तो छ, तर राम्रोसँग सुन्नु होला। राम्रोसँग सुनेर यो रुल्स फलो गर्नुभयो भने एकदम सजिलो पनि छ बुझ्नलाई। भनिसकेँ, सबैभन्दा पहिला हामीले बर्ड्स किन्नुपर्ने हुन्छ। बर्ड्सले अन्डा दिन्छ, अन्डा चाहिँ हामीले सेल गर्नुपर्छ। अब हामीले बर्ड्स मेरो किनेको मैले देखाइसकेँ। अब अन्डा चाहिँ कहाँ दिन्छ, कसरी दिन्छ, कसरी कलेक्ट गर्ने भनेर चाहिँ यहाँ एग वेयर हाउस भनेको चाहिँ यहाँ हामी जान्छौँ। अब एग वेयर हाउसमा गइसकेपछि कतिवटा अन्डा पारेको छ भनेर यहाँ माथि हेर्न सकिन्छ। यी 260वटा अन्डा पारेको रहेछ। अब यो अन्डा चाहिँ हामीले अब कुखुरा फार्मबाट कलेक्ट गरेर जम्मा गर्नुपर्ने हुन्छ। अब जम्मा गरिसकेपछि तल यी कलेक्ट गरेको 260वटा अन्डा भनेर आइसक्यो। अब यसलाई के गर्नुपर्ने हो भने अब 260वटा अन्डा हामीले कुखुराको खोरबाट निकाल्यौँ। अब यसलाई बेच्नुपर्ने हुन्छ। अब बेच्नको लागि चाहिँ हामीले एग सेलिङमा जानुपर्ने हुन्छ। सरी, वेयर हाउसमा गएछ, एग सेलिङमा जानुपर्ने हुन्छ। र अब सेल कसरी हुन्छ त भनेर म तपाईँलाई देखाउँछु। एग सेलिङमा गइसकेपछि सेल एग, अब यहाँ सेल अल भनेर गरेको छ। ए सेल अल सेल भइसक्यो। 2.60 सिल्भर कोइन भनेको छ। 260वटा अन्डा बिक्री भइसक्यो। अब यहाँ हेर्न सकिन्छ 95.8 हाम्रो यो रिप्लेनिस एकाउन्ट। यहाँ कस्तो हुन्छ भन्दा 30% चाहिँ हामीलाई तल विथड्र गर्न मिल्ने रकम हुन्छ भने अरू चाहिँ 70% चाहिँ यहीँ बर्ड किनेर हाम्रो यो बिजनेस जस्तै हो, कुखुराको खोरमा कुखुरा किनेर थपिएन भने अन्डा दिँदैन, अन्डा दिएन भने बेच्न पाइँदैन। त्यही भएर यहाँ किनेको लगानी यहीँ नै लगाउनु पर्ने हुन्छ। तर 70% भने हामीले 30% निकाल्न सक्छौँ। तर सुरुमा चाहिँ के गर्न मिल्छ भने सुरुमा अलिकति लगानी गरेर हामीले यहाँ कोइन किनेर पनि ठुल्ठुलो बर्डहरू किन्न सक्छौँ, येल्लो बर्डहरू अनि यिनीहरू अरू अरू बर्डहरू पनि किन्न सक्छौँ। र यसरी नै हो। अब विथड्र गर्नको लागि चाहिँ तपाईँहरूलाई थोरै रकम चाहिँ विथड्र खासै होला नहोला, म अर्को एकाउन्टमा मेरो अलि धेरै 10 कोइन जति सायद छ, म त्यसबाट विथड्र गरेर देखाउँछु र अनि यो भिडियो अपलोड गर्छु। अब अर्को यसरी नै हो, राम्रोसँग गर्नु होला। र म सिधै तपाईँलाई अर्को अकाउन्टमा लगेर विथड्र गरेर देखाउनु। म साथीहरू ल्याइसकेको छु म तपाईँहरूलाई अर्को मोबाइलको स्क्रिनमा। र अब हामीले यहाँ गोल्डन बर्ड सर्च गर्नु पर्यो। आइसक्यो। गोल्डन बर्ड सर्च गरिसकेपछि यहाँ पनि मेरो आइडी पासवर्ड हाल्नुपर्ने हुन्छ। इन्टर गरेँ मैले। अब यहाँ क्याप्चा पनि सल्भ गर्नुपर्ने हुन्छ। ट्राफिक लाइट इन्टर गरेँ, भएन। भेहिकल पनि हुँदैन क्या हो। ल भयो, ए इन्टर भइसकेको छ। र एकाउन्टमा 250 सिल्भर कोइन छ भनेर यहाँ देखाएको छ। गोट फ्रम रिफरलबाट आएको रहेछ। अनि अब यहाँ मेरो 18 अनि तलतिर चाहिँ 9.52 सिल्भर कोइन रहेको छ। म तपाईँहरूलाई बाई बर्ड गर्ने बेलामा अघि मैले भनेअनुसारले त्यसमा रेटमा थोरै यहाँ माथि पनि 120 तल पनि 120 भने जस्तो लाग्थ्यो। माथि त्यसमा भर्खरै नयाँ एकाउन्ट भएको हुनाले 120 माथिकोलाई तलकोलाई 1200 पर्थ्यो भने अब यहाँ चाहिँ 150 ग्रिन बर्डलाई, येलो बर्डलाई 1500, ब्राउनलाई 200 7500, ब्लूलाई 37,500 यसरी पर्न जान्छ भने यसको क्यापासिटी पनि बढी हुन्छ। अब पर आवर यसले 5वटा पार्छ, यसले 55वटा पार्छ, यसले 277वटा पार्छ भने यसले 1430वटा पार्छ ब्लू बर्डले। अब लास्टमा यो गोल्डन बर्ड किङ बर्डले चाहिँ एकदमै धेरै पार्छ, तर यो किङ बर्डको पैसा पनि बहुत महँगो छ।
तर तलतिरको बर्डहरू हामीले पछि पछि किन्न सकौँला, अलग कुरा हो, तर माथिको बर्डहरू नै किन्दा राम्रो हुन्छ, पुग्दैन तलको बर्ड किन्नलाई। ल अब म सिधै तपाईँहरूलाई विथड्रल प्रोसेसमा लैजान्छु, किनभने भिडियो एकदमै लामो हुन्छ। र अघि मैले ब्रेभ ब्राउजरबाट चलाएको भनेर पनि देखाएको थिएँ, मैले यो पनि ब्रेभ ब्राउजरबाट चलाइरहेको छु। ब्रेभ ब्राउजरको लिङ्क पनि म दिन्छु। यो चलाउँदा एकदम ब्रेभ ब्राउजरबाट चलाउनु भयो भने अरू चिजहरूलाई पनि सजिलो हुन्छ तपाईँहरूको एडहरू ब्लक गर्नको लागि। अब म विथड्र गर्छु, विथड्र दिन्छ या दिँदैन मलाई ठ्याक्क थाहा छैन, तर विथड्रल चाहिँ म गर्छु, हुन्छ या हुँदैन। मेरो पेयरमा जान्छु, यहाँ पेयर एकाउन्ट हाल्नु भनेको छ, मैले पेयर एकाउन्ट हालिदिएँ। USD 0.04 हुँदो रहेछ। Silver coin for pay out minimum यति भनेको छ। योभन्दा पहिला म यहाँ पर्चेस गरेर मेरो अलिक थोरै पैसा अलिक कम भयो। म यसलाई के गर्छु भने मेरो यहाँ वेयर हाउसमा गएर सायद अन्डाहरू छ, म अन्डाहरू बेच्छु र अनि थोरै ब्यालेन्स बढाएर मात्रै अनि गर्छु। यहाँ मेरो 302वटा अन्डा छ, मैले यसलाई कलेक्ट गरेँ। कलेक्ट गरेर यसरी नै हो साथीहरू, तपाईँहरूले पनि यसरी नै गर्नुहोला। मैले अन्डा कलेक्ट गरेँ, अब अन्डा सेलिङ गर्छु। सेलिङ गरेपछि मेरो ब्यालेन्स अवश्य पनि बढ्छ। सेल अल गरिदिएँ। अब यहाँ माथि पनि बढेको छ भने तल पनि बढेको छ। अब बल्ल मैले विथड्र गर्छु। विथड्र गरेर देखाउँछु। मैले यहाँ पेयर एकाउन्ट अघि त हालेको थिएँ, फेरि हाल्नुपर्छ होला सायद। 0.04 रहेको छ, अघि 0.03 थियो। पेस्ट गरिदिएँ। अर्डर पे अफ भनेको छ। ल प्रोसेसमा गयो। अब यहाँ भयो कि भएन भनेर देखाउँछ। The amount of silver coin exchange your account balance will have 10.83 silver coin pay outs भनेको छ, सायद भयो होला। अब म तपाईँहरूलाई यो स्क्रिन बन्द गरेर म सिधै मेरो या त फोटो या त भिडियो गराएर म मेरो पियर एकाउन्ट देखाउने छु। पियर एकाउन्टमा मेरो अहिलेसम्म ब्यालेन्स भनेको 0.02 छ। 0.002 हो कि 02 हो, सायद 0002 होला, 002 होला सायद, 002 रहेको छ। र त्यसमा अब यहाँ 04 भनेपछि कति आएको छ म हेरेर अनि तपाईँहरूलाई फेरि उ गरेर लास्टमा देखाउनेछु। हाम्रो च्यानललाई लाइक सेयर र सब्सक्राइब गरिदिनु होला। भिडियो नचाहँदा नचाहँदै पनि अलि लामो भयो, त्यसको लागि सरी। तर यो एकदमै राम्रो एप्लिकेसन हो र यो अलि डेलिकेट पनि छ, बुझ्न सजिलोको लागि मैले अलि लामो गरेर राम्रो तरिकाले भनिदिएँ। अरू पनि भिडियो सायद म हाल्छु होला यसको बारेमा। अहिलेलाई चाहिँ यति नै। म यसको पछाडि विथड्रल आएको नआएको जानकारी गराउनेछु। हस् त साथीहरू, नमस्कार।